सबैलाई नमस्कार। यस अङ्कित रावलको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म पेसाले बैंकर छु र म बैंकर किन बने भन्ने कुरा तपाईँहरूलाई आज केही कुराहरू चाहिँ सेयर गर्न गइराखेको छु है त। मेरो एजुकेसनल ब्याकग्राउन्डको हिसाबले हेर्नुहुन्छ भने मैले बिबिएस पास गरेँ। बिबिएस पास गरिसके पश्चात अब के गर्ने भन्दा नेपालमै बस्ने भन्ने कुराको निर्णय भयो। त्यो निर्णय भइसकेपछि नेपालमा पनि विभिन्न किसिमका अपर्च्युनिटिजहरू छन्। जस्तो तपाईँको हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर पनि छ, निजामती क्षेत्र पनि छ है। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने अन्य तपाईँको सार्वजनिक संस्थानहरू छन्। संस्थानहरूका जस्तो तपाईँको नेपाल टेलिकम छ, विद्युत प्राधिकरणहरू छ है, शिक्षक सेवा छ हो, यस्ता विभिन्न सेक्टरहरू छन् हो। त्यो सेक्टरहरूमा चाहिँ जागिर खानको लागि म पनि इलिजिबल नै थिएँ। यो अन्तर्गत चाहिँ म ब्याङ्कमा किन जागिर खाएँ अथवा म ब्याङ्कमै जागिर खानुको औचित्य के थियो अथवा मैले किन खाएँ भन्दाखेरि विशेष त जब म ब्याचलर पढ्दै गर्दा मैले चाहिँ एउटा इन्सुरेन्स कम्पनी है, जुन इन्सुरेन्स कम्पनीको नाम हो नेको इन्सुरेन्स भन्छ है। म नेको इन्सुरेन्स कम्पनी लिमिटेडमा चाहिँ मैले काम गर्थेँ एज अ अन्डर राइटर है, पोलिसी इस्यु डिपार्टमेन्टमा एज अ अन्डर राइटरको रूपमा मैले काम गरिराखेको थिएँ। त्यो काम गर्दै गर्दै जाँदाखेरि विभिन्न ब्याङ्कहरूसँग है, त्यो तपाईँको हाम्रो इन्सुरेन्स कम्पनी भएको त्यो एरियाको छेउछाउमा चाहिँ थुप्रै ब्याङ्कहरू थिए। ती सम्पूर्ण ब्याङ्कहरूसँग आवश्यकता अनुसार भिजिट गर्ने काम पर्थ्यो है, तिनीहरूसँग पोलिसी इस्यु गर्ने काम हुन्थ्यो। त्यहाँ भएका सबै दाइ दिदीहरूसँग चाहिँ भेटघाट हुन थाल्यो। त्यहाँको ब्रान्च म्यानेजरसँग, त्यहाँको चाहिँ रिलेसनसिप म्यानेजरसँग, आरएम भन्छ, त्यहाँको अन्य ब्याङ्करहरूसँग, अन्य ब्याङ्किङ स्टाफहरूसँग है, यिनीहरूसँग भलाकुसारी हुँदै हुँदै जाँदाखेरि मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग पनि आउने जाने क्रियाकलाप अलिक बढी भयो, बुझ्नुभयो नि। नेको इन्सुरेन्स लिमिटेडमा चाहिँ यो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको केही प्रतिशत सेयर पनि थियो। त्यही सेयर भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले अधिकांश पोलिसीहरू हामीलाई प्रोभाइड गर्ने काम गर्थ्यो। त्यसैले गर्दाखेरि म नेको इन्सुरेन्स लिमिटेडमा काम गर्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा अत्यधिक समय व्यतीत गर्थेँ भन्दा पनि फरक नपर्ला। त्यहाँ जाने आउने जाने आउने भइराखेको थियो। त्यस कारणले गर्दा त्यहाँ जाँदाखेरि चाहिँ त्यो ब्याङ्कमा त्यो इन्भाइरोमेन्ट, उनीहरूले गरेको काम है, उनीहरूप्रति मानिसहरूले गरेको सम्मान देखियो, त्यहाँ भएका क्रियाकलापहरू ट्रान्सप्यारेन्सी देखियो हो। यी विविध कुराहरू देखिसकेपछि मलाई पनि एक मनमा पनि एकदमै हुटुटी आयो है, हुटुटी सिर्जना भयो। म पनि अब ब्याङ्करै बन्नुपर्छ है, अथवा म पनि ब्याङ्कमा यस्तै राम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो यस्तो संस्थामा जागिर खानुपर्छ भन्ने कुरा लाग्यो है, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ हेर्नुहुन्छ भने के हो भन्दाखेरि म चाहिँ सामान्यतया यो जिके आइक्यूहरू हुन्छ नि, त्यति धेरै म ट्यालेन्ट मान्छे चाहिँ होइन है। तर म कलेजहरूमा प्लस टू ब्याचलर एक क्लासदेखि माथि लगभग प्लस टू ब्याचलरसम्म चाहिँ म राम्रै अब टप्पर नै थिएँ है। तत्कालीन समयसम्म म टप्परै थिएँ, बुझ्नुभयो नि। क्लासमा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहेको थिएँ, बुझ्नुभयो नि हो। त्यही फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै हुँदै जाँदाखेरि गइराख्दा पनि म यो जिकेमा चाहिँ जनरल नलेजहरूमा चाहिँ म अलिकति कमजोर थिएँ। त्यस कारणले गर्दा मैले छिटो जागिर खाने ठाउँ कहाँ हो भन्दाखेरि ब्याङ्कमा। जस्तो ब्याङ्कमा चाहिँ जिके आइक्यू त्यति बेला पढ्नु पर्दैन थियो है, तपाईँ रिटर्न मात्रै पढे हुन्थ्यो। त्यस कारणले गर्दा ब्याङ्क ठिक हुन्छ भन्ने मलाई त्यति बेला त्यो कुराले पनि लागेको थियो है। र दोस्रो अर्को तेस्रो कुरा हेर्नुहुन्छ, त्यस कारणले गर्दा पनि मैले ब्याङ्क चुज गरेको थिएँ। पहिलो कुरा चाहिँ म त्यहाँको माहौलले गर्दाखेरि त्यहाँको सिनारियो त्यस्तै भएर है। त्यसै तपाईँ दोस्रो कुरा हेर्नुहुन्छ भने मैले जिके आइक्यूमा चाहिँ अलिकति कमजोर र वाणिज्य ब्याङ्कहरूमा इक्जाम दिँदाखेरि त्यति बेला तपाईँको एमसिक्यूहरू आवश्यकता पर्ने थिएन है, पढ्नु पर्दैन, रिटर्न मात्रै पढे हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने अर्को कुरा के कुरा मैले सुन्थेँ भन्दाखेरि वाणिज्य ब्याङ्कहरूमा चाहिँ अलिकति पैसो चाहिँ अलिकति धेरै हुन्छ अरे है। वाणिज्य ब्याङ्कहरूमा चाहिँ अलि धेरै स्यालेरी हुन्छ अरे, अलि तपाईँको अलाउन्सेसहरू धेरै हुन्छ अरे, बोनसहरू आउँछ अरे हो, अरू अलाउन्सेसहरू धेरै आउँछ अरे, त्यहाँबाट लोनहरू पाउन सकिन्छ अरे, घर बनाउनको लागि अन्य क्रियाकलाप गर्नका लागि लोन पनि पाइन्छ अरे भन्ने कुरा सुनिन्थ्यो नि त हो। त्यस कारणले गर्दा हामी जस्तो मिडल लेभल फ्यामिली है, औसत यो हाम्रो आम्दानी अथवा मध्यम वर्ग फ्यामिलीमा बिलङ गरिराखेको थिएँ मैले। त्यस कारणले गर्दा हामी जस्तो मान्छेलाई त ए घर बनाउने पैसा पाइयो हो, हामीलाई चाहिँ गाडी चढ्ने पैसा पाइयो, हामीले मोबाइल किन्ने पैसा चाहियो, हामीलाई कम्प्युटर किन्ने पैसा चाहियो भनेपछि त राम्रो भयो नि त। त्यस कारणले गर्दा हो यस्तो बेनिफिट हुन्छ भन्ने कुरा पनि मैले सुनेँ। त्यो सुनिसकेपछि त्यसले गर्दाखेरि पनि म ब्याङ्किङ सेक्टरमा अलिकति म मोटिभेट भएँ हो, मोटिभेट भएर यतातिर ब्याङ्किङ सेक्टर चुज गरेँ। अर्को कुरा हेर्नुहुन्छ भने निजामती क्षेत्रमा के हुन्छ भन्दाखेरि अलिकति माथिबाट है, माथिबाट चाहिँ अलिकति जस्तो दबाबहरू आउने है, जस्तो तपाईँको पोलिटिकली दबाबहरू आउने हो, काम गर्नेमा काममा चाहिँ इन्फ्लुएन्स गर्ने काम गर्छन् हो राजनीतिक पार्टीहरूले भन्ने कुरा सुनेको थिएँ। तर ब्याङ्कमा चाहिँ त्यस्तो हुँदैन है, कसैको दबाब हुँदैन, काममा चाहिँ ट्रान्सप्यारेन्सी हुन्छ है, यहाँ संस्थाको सुशासन हुन्छ, ट्रान्सप्यारेन्सी हुन्छ, हरेक क्रियाकलापहरू ट्रान्सप्यारेन्सी हुन्छ भन्ने कुरा चाहिँ मैले सुनिराखेको थिएँ है। उता निजामती जस्तो चाहिँ अलि त्यस्तो हुँदैन है, बुझ्नु नि, भ्रष्टाचार पनि गर्न मिल्दैन। सामान्यतया सुन्नुहुन्छ है, निजामती सेक्टरले अथवा निजामती कर्मचारीले थुप्रै भ्रष्टाचार गरिराखेको भन्ने कुरा सुनिराख्नु भएको छ। तर ब्याङ्किङ सेक्टरमा चाहिँ भ्रष्टाचार गर्न सामान्यतया मिल्दैन, गरिँदैन। तर पैसा चाहिँ धेरै कमाइ हुन्छ, तर सामान्यतया भ्रष्टाचार हुँदैन है, अथवा गर्दैनन्, त्यसो ठाउँमा गर्ने हुँदैन भन्ने कुरा चाहिँ मैले सुनिराखेको थिएँ। त्यस कारणले गर्दा मलाई चाहिँ के चाहिएको छ, आनन्दले काम गर्न पनि पाइयोस्, कसैको टेन्सन पनि नहोस्, कसैले तपाईँको माथिबाट पावर लगाएर काम पनि नगरोस् भन्ने त्यस्तो त्यति बेलाको सोचाइ है, यस्तो सोचाइ थियो। त्यस कारणले गर्दाखेरि पनि म बैंकर बन्नको लागि म इन्ट्रेस्टेड भएको थिएँ हो। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने हाम्रो जुन ठाउँमा म जन्मिएँ है, जुन ठाउँमा म हुर्किएँ, त्यो ठाउँबाट चाहिँ कुनै पनि व्यक्तिहरू ब्याङ्किङ सेक्टरमा जागिरै खाएको थिएनन् कि। ब्याङ्किङ सेक्टरमा जागिर खानु भने त ठुलो एचिभमेन्ट जस्तो थियो, बुझ्नु भने गाउँकै पहिलो बैंकर बन्ने अवस्था थियो म चाहिँ, बुझ्नु भने। त्यस कारणले गर्दा गाउँकै एउटा पहिलो ब्याङ्करको रूपमा बन्न सकिन्छ भनेपछि त्यसले गर्दा पनि मोटिभेट गर्यो, बुझ्नु भने। त्यस कारणले गर्दाखेरि म बैंकर भएँ। यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ म मेजरली बैंकर हुन गएँ, नत्र भने म विदेश जान्थेँ होला अथवा अन्य सेक्टरमा पनि जान सक्थेँ होला। म मेजर यी चार पाँचवटा रिजनले हो, यी चार पाँचवटा कारणले गर्दाखेरि चाहिँ म ब्याङ्करै भएको है, म ब्याङ्कमै काम गर्ने मान्छे भएको, त्यो पनि सरकारी स्वामित्वको ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने व्यक्ति भएको भनेर तपाईँलाई जानकारी गर्न चाहन्छु। ओके, हस् त नमस्कार। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी फेरि अर्को भिडियो मार्फत फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। बाई।